प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। 64 देखि नै सबै प्रधानमन्त्री, गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ। सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो।
छैन।
छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन।
न्यायिक समिति
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा।
छैन।
अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो र आज चाहिँ सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ।
उपसभापति पूर्णबहादुर सूचना टाँसे।
मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
सत्ता पक्षको बुझाइ के छ अध्यक्ष? सत्ता पक्षको बुझाइ दुईटै दलको
सत्ता पक्षले छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन।
न्यायिक समिति
अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। यो विषय पनि छलफलमै छ, अहिले सहमति भएको छैन।
एमाले त पेलेरै जाने उसमा
प्रतिपक्षको एकमत भएको हो।
माधवजीको केसमा के भन्न चाहनुहुन्छ?
छ भन्ने छ नि।
अध्यक्ष माधव नेपालजीको जसरी आएको छ यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, अब मैले अघि पनि यहाँ केही पत्रकार साथीहरूसँग कुरा गरेको थिएँ मैले, होइन। अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाइ पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी।
नीतिगत निर्णय
तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाब देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि फेरि फर्किन्छ हुन्छ त्यतातिर?
अब यो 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 नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64 देखि नै सबै प्रधानमन्त्री, गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
कङ्ग्रेस सभापतिसँग सबै भेट्ने हो, रासोपा नि भेट्ने हो अध्यक्ष?
तर्सारीको लचकता हुने रासोपा र राप्रपाले स्ट्यान्ड लिने हो भने चाहिँ फेरि कसरी होला संजोग पर्ला?
कङ्ग्रेस सभापतिसँग रासोपा पनि भेट्न ला हो।
अब अहिले यो विषय एक दुई दिनभित्र थाहा हुन्छ। अहिले धन्यवाद है।
अध्यक्ष काङ्ग्रेस सभापतिलाई रासोपाले नि भेट्ने हो?
कुकुरले गुड सारे जसरी आन्दोलन सार्न मिल्छ? माइतीघर भने माइतीघर हो क्या, रत्न पार्क भने 5 दिन रत्न पार्क हो। अब कहिले सिफल गरेको छ, कहिले नारायण चौर गरेको छ, अब भोलि कसैले टोखामा आन्दोलन गर्दै भन्ने होला, अनि त्यहाँ गएर हुन्छ होइन?
तपाईँहरू ती पुग्नुहुन्छ।
त्यो अवस्था भयो नि त, किन कमान्डरले त्यो निकालेपछि त कुद्नु पर्यो होइन? त्यो भयो भने यो कुरा हामीले स्वीकार्नुपर्छ, किनभने हाम्रा कुरा सबै ठिक हुन् भन्ने होइन। हाम्रा कुरामध्ये यो कुरा पनि के हो भने हामीले लिमिटका रूपमा हामीले यसो कसो भने यो बेफाइदाका रूपमा लिनुपर्छ र यो सिकाइका रूपमा लिनुपर्छ। आन्दोलन एकै ठाउँ हुन्छ है, अब आन्दोलन ठाउँ ठाउँमा सारेर हुँदैन,
अब तपाईँहरू सार्नुहुन्न,
अब गरिँदैन त्यस्तो। र सबभन्दा ठुलो कुरा जनतामा जान्छौँ हामी, जनताले के चाहेका छन् त देशमा?
ठाउँ सारिँदैन।
यही व्यवस्था ठिक छ, हामी यही व्यवस्थामा खुसी छौँ, भ्रष्टाचारीले देश लुटेको ठिक छ, हामी विदेशमा गएर काम गरेको गर्छौँ, सीमित पार्टीका कार्यकर्ता मात्रै खुसी हुने व्यवस्था ठिक छ भनेर जनताले भन्नु भने हाम्रो पनि टाउको दुख्छ, ठिकै छ त हजुर भन्ने। तर यो देश बचाउने हो भने अब जम्मा दुईवटा विकल्प छ हामीसँग, कि त हामी तपाईँ हामी सबैले पनि भिसा निकाल्नु पर्यो र विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा चाहिँ विभिन्न संविधानका धारा, विभिन्न कानुन, विभिन्न व्यवस्थाभित्रका हरेक कुरा सुधार्दै जान पर्यो। अहिलेकै संविधान सबै खराब हो भन्ने होइन, यसभित्रका राम्रा चिजलाई आत्मसात गर्न पर्यो, नराम्रा चिजहरूलाई चाहिँ खारेज गर्दै जानुपर्छ। तर अहिलेको संविधान यो दुई तिहाईबाट बन्न सक्दैन। किन सक्दैन भने दुई तिहाई हुनका लागि 185 जना चाहिन्छ करिब करिब, चुनावै हुन्छ 165 जनाको, अब कहाँबाट ल्याउने 20 जना? अब पार्टीका विरुद्धमा कोही आएर त्यहाँ भोट हाल्यो भने सांसद पद स्वाट्ट गइहाल्छ। अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। सांसद पनि बिचरा स्वतन्त्र छैन, हामी पनि स्वतन्त्र छैन।
अन्तिम प्रश्न, अहिले तपाईँका पार्टीका वरिष्ठ उपाध्यक्ष र माननीय सांसद रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा चाहिँ अहिले अदालत या उसमा प्रहरीको चाहिँ कानुनको भनौँ न, कानुनको सम्पर्कमा हुनु भएन भनेर व्यापक समाचार आइरहेछ, किन त्यो खालको अवस्था आएको?
अब उहाँले बयान दिन बोलाउँछ, बयान दिन जानुहुन्छ, सधैँ उनकै सम्पर्कमा भएर भित्रै बस्नुपर्छ भन्ने के छ? घरमै बसिराख्नु भएको छ, गएर हेरे भइगयो त। हाम्रो पार्टी कार्यालयको मिटिङमा आइराख्नु भएको छ, कहाँ छ? यो के हो भने केही मिडियाहरूले फन्डिङ खाएर यसो न चर्का हानौँ कि भने हो त्यो। यसो खोज्नु त ती मिडियाहरूको भित्र त्यो लगानी कहाँ छ? युएसआइडी, जिएमएस, मिसिनेरी त्यहाँबाट छ नि त, त्यो हामीलाई स्पष्ट थाहा छ। कहाँ छन् त? खै पार्टी कार्यालयमा जान सक्ने मान्छे अनि फरार छन् भनिदिने, अनि उहाँको जुन दिन बयान दिने समय आउँछ त्यो दिन जानुहुन्छ, बयान दिनुहुन्छ, त्यो के आपत्तिको विषयवस्तु? अरूले बयान दियो भने सुन्न जानुपर्छ र आफ्नो बयान जुन दिन पालो आउँछ त्यो दिन जानुहुन्छ, बयान गर्नुहुन्छ, यसमा आपत्तिको विषय छैन।
अनि
फेरि यो लडाइँ हो, यो लडाइँमा यो लडाइँ हो, यो वर्ग सङ्घर्षको लडाइँ हो, यो देशद्रोही र राष्ट्र देशद्रोहीहरूका विरुद्धको भ्रष्टाचारी विरुद्धको लडाइँ हो। भ्रष्टाचार भनेको एउटा कुनै निकायले गरेका छैन, तलदेखि माथिसम्म छ, सिर्फ तपाईँको कुनै राजनीतिक दलले मात्र गरेका छैन, पत्रकारदेखि लगेर सब छन् यसमा मिसिएर बसेका हुन्छ होइन। तपाईँ आफै भन्नुहोस् न, यस्तो पनि हुन्छ जब स्वयं तपाईँको पार्टी कार्यालय गइराख्नु भएको छ त। यो के हो भने ज्ञानेन्द्र शाहीले केही कुरा गलत गर्यो भने कसरी नङ्ग्याउँ भनेर बसेका हुन्छ, कारण अरू केही होइन, व्यक्तिगत दुश्मनी होइन, यसले यो व्यवस्था विरुद्धमा बोलेपछि डलर आउँदैन, फेरि समस्या त्यहाँनिर छ, समस्या छ नि त। अनि 11-12 अरब पैसा त अहिले त आएको छ त, देख्नुहुन्न मिसनरीका नाममा, त्यसमध्ये यी साथीहरूलाई कति पर्छ भन्ने कुरा त प्रश्नै थाहा, नत्र यिनीहरूको कमाइ के छ त साथीहरू? के छ ल? नेपालमा उद्योग छ कुनै? कल कारखाना छ? कहाँबाट आउँछ विज्ञापन? सारा बन्द भइसक्यो। अनि क्लिन फिट पनि राम्रोसँग लागू भएको छैन देशमा। नेपालमा पनि इन्डियन विज्ञापनको पैसा बिचरा त्यही सोनी टेलिभिजनले दिल्लीबाटै उठाइदिन्छ, मुम्बईबाट उठाउँछ। के छ त यहाँ? कसरी पेट पालेका छन्, कसरी हाकिम साहबहरूले करोड करोडको पराडो चढेका छन्? आज पत्रकारको हालत के छ? यो व्यवस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ हाम्रा जिम्मामा देऊ क्या, राजनीतिक दलको जिम्मामा देऊ। हामीले सक्यौँ पल्टाउँछौँ, सकेनौँ ल ठिक छ भन्छौँ, पत्रकारको जिम्मामा होइन है साथीहरू है।
मान्छे अलि हतारमै पनि हुनुहुन्थ्यो, कता
अनि त्यो भए हुनाले म भन्छु पहिला आफ्नो तलब बचाऊ साथीहरू। 6 महिना भयो बिचराहरूको तलब नदिएको, आज 7 महिना भयो कोठाबाट तिर्न सकेका छैन बिचरा श्रमजीवी पत्रकारले। अनि त्यो भए हुनाले अहिले मेरो धारणा के हो भने अवस्था सुधार्नका लागि व्यवस्थामा केही कुरा फेरबदल गर्नै पर्छ। अब आज हाम्रो काम के हुन्थ्यो ल भन्नुहोस् त एकछिन। हाम्रो अहिले हेर्नु जस्तो फेसबुक नेपालमा मोनिटाइज छैन, अहिले फेसबुक नेपालमा मोनिटाइज भइदिए अब कति झन्डै झन्डै 10 अर्ब बराबर पैसा नेपालबाट लिएर जान्छ भनेर अब अफिसियल त होइन अनअफिसियल डाटाहरू आइराखेको छ, सायद होला पनि। भने त्यो फेसबुक नेपालमा मोनिटाइज गर्नका लागि त हामी संसदले कानुन बनाउनु पर्यो नि। अब हामी कानुन बनाउने मान्छे अहिले बन्धक छौँ। अब एउटा गृहमन्त्री भयो, एउटाको काण्ड आउँछ ठ्याप्पै संसद बन्द, अब ऊ फेरि प्रतिपक्ष आएको अर्को काण्ड आउँछ ठ्याप्पै बन्द। यो बन्द गर्दा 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 अल्छी नै लाग्न लागिसक्यो संसदमा आउनु। यो संसद त जनताको कानुन बनाउने थलो नि। अनि यो किन भयो भने संसदबाट सरकार बन्ने जुन प्रवृत्ति भयो त्यो प्रवृत्तिका कारणले गर्दा भयो। त्यो भएर संविधानमा के लेख्नु पर्यो, संसद संसद जस्तो कानुन बनाउने मात्र छोडिदिउँ र सरकार चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचन कार्यकारी चलाउँ। हस्, धन्यवाद।
अहिले मान्छे निकै हतारमा हुन्छ, कहाँ जाँदै हुनुहुन्छ अहिले आजै?
ए म जुम्ला जाँदैछु र आजै जाँदैछु र भोलि 24 गते जुम्लामा चाहिँ युवराज्ञी हिमानी शाह र नवयुवराज्ञी हाम्रो हृदयेन्द्र शाहको भोलि जुम्ला भ्रमण छ र जुम्लामा सबै दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थितिका लागि अपिल गर्छौँ र त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई जसरी अहिले त्यो अप्ठ्यारो परेको थियो, जस्तो हाम्रो सबभन्दा ठुलो समस्या के थियो भने त्यो गुठीचौर गाउँपालिकाको माथि दूरदराज गाउँ छ, त्यो गाउँको नाम चाहिँ मनिसाङ्गुतिर चाहिँ के थियो भने जस्तै हामीमा त्यो सुत्केरी दिदीबहिनीहरू सुत्केरीको पीडा लागिसकेपछि व्यथा लागिसकेपछि बजार आउन 2-3 घन्टा लाग्छ, अझ बढी यदि राम्रोसँग सवारी साधन पाइएन भने।
अनि सुत्केरीहरू चाहिँ त्यो चाहिँ तपाईँको तर बजार सदरमुकाम आउन नपाउँदै उहाँहरूको मर्ने सङ्ख्या बढ्यो। अनि त्यसपछि हिमानी ट्रस्टको रूपमा चाहिँ अहिले हामीले त्यहाँ अहिले जसरी पनि हुन्छ त्यो प्रस्तुति जस्तो हामीले अस्पताल जस्तो र अनि अहिले त्यहाँ तपाईँको सुत्केरीहरू सबै त्यहीँ गर्नका लागि एउटा अस्पतालको शिलान्यास गर्न भोलि जाँदै हुनुहुन्छ हिमानी ट्रस्टबाट।
प्रस्तुति।
र अर्को किसानहरूलाई सिँचाइ भएन, पोखरीहरूको अभाव थियो, पुरै आलु उत्पादन हुने स्याउ उत्पादन हुने ठाउँ पुरै बन्द। त्यस्तो भइसकेपछि हामीले केपी ओलीले चाहिँ भ्यू टावरमा लगानी गर्छन्, हामी चाहिँ त्यस्तो ठाउँमा लगानी गर्छौँ है। अनि हामीले पोखरी बनाएका छौँ, ठुलो पोखरी हिमा गाउँपालिकामा, त्यसको भोलि काम सकिएर उद्घाटन छ। अनि त्यो गाउँका सबै किसानका लागि त्यो पानी आयो भने भोलि त्यहाँबाट स्याउ उत्पादन हुन्छ, आलु उत्पादन हुन्छ र किसानले गाउँमै बसेर पैसा कमाउन सक्छन्। त्यसको लागि टप डाँडामा हामीले झन्डै झन्डै 2500 भन्दा माथि हाइटमा समुद्री सतहभन्दा त्यहाँ पोखरी बनाएका छौँ। त्यसको उद्घाटनको लागि हिमानी शाह जाँदै हुनुहुन्छ। उहाँको स्वागतका लागि सबै जुम्ला दाजुभाइ दिदीबहिनीलाई अपिल गर्छु।
हस्, धन्यवाद महाराज।
धन्यवाद।
हस्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।